सम्पत्ति सम्बन्धी कानुन भाग 4 मा छ। परिच्छेद 2 मा स्वामित्व र भोगाधिकार सम्बन्धी व्यवस्था। दफा 266 स्वामित्व रहने मानिने। कुनै पनि व्यक्तिलाई कुनै सम्पत्तिमा कानुन बमोजिम हक प्राप्त भएमा त्यस्तो सम्पत्तिमा निजको स्वामित्व रहेको मानिनेछ। दफा 267 67 स्वामित्ववालाको अधिकार हुने। कानुनको अधीनमा रही कुनै पनि व्यक्तिलाई कुनै सम्पत्तिमा स्वामित्ववालाको हैसियतले देहायको अधिकार हुनेछ। कमा सम्पत्ति उपभोग गर्ने, खमा सम्पत्ति बिक्री वा अन्य तवरले कसैलाई हक हस्तान्तरण गर्ने, गमा सम्पत्तिको कुनै किसिमले धितो वा बन्दकी राख्न, सम्पत्तिको कुनै किसिमले धितो वा बन्दकी राख्न, घमा सम्पत्तिको कुनै कारोबार गर्न, ङमा सम्पत्तिबाट जुनसुकै किसिमबाट फाइदा लिन, च आफ्नो जग्गा जमिनमा कुनै किसिमको भौतिक संरचना निर्माण गर्न, पर्खाल वा बार लगाई घेर्न वा साँध सिमाना छुट्याउन वा कुनै सम्पत्तिको स्वरूप परिवर्तन गर्न वा कुनै पनि किसिमले सम्पत्तिको संरक्षण गर्न। छ आफ्नो जमिन वा जमिन मुनिको भाग वा त्यसमा रहेको वस्तु वा जमिन माथिको आकाश प्रयोग गर्न। ज सम्पत्ति कुनै तवरले नष्ट वा समाप्त गर्न। झ सम्पत्ति प्राप्त वा सुरक्षा गर्ने सम्बन्धमा कुनै पनि किसिमले कानुनी कारबाही चलाउन। दफा 268 68 भोगाधिकार रहेको मानिने। कसैले कुनै सम्पत्ति भोग गर्ने मनसायले कानुन बमोजिम आफूसँग राखेमा त्यस्तो सम्पत्तिमा निजको भोगाधिकार रहेको मानिनेछ। दफा 269 भोगाधिकार प्राप्त गर्न सकिने अवस्था। देहायको अवस्थामा कुनै सम्पत्ति उप भोगाधिकार प्राप्त गर्न सकिनेछ। स्वामित्ववालाले हैसियतले अन्य व्यक्तिको स्वामित्वमा रहेको सम्पत्ति कानुन बमोजिम प्राप्त गरेर, ग भोगाधिकारको सहमति लिई। 2 असल मनसाय शान्तिपूर्ण वा खुल्ला रूपमा प्राप्त गरेको भोगाधिकारलाई मात्र कानुनी रूपले भोगाधिकार प्राप्त गरेको मानिनेछ। 270 भोगाधिकार प्राप्त गर्न सक्ने व्यक्ति। एकमा भोगाधिकार आफै वा प्रतिनिधि मार्फत प्राप्त गर्न सकिनेछ। 2 असक्षम वा अर्धसक्षम व्यक्तिले संरक्षक वा माथवर मार्फत भोगाधिकार प्राप्त गर्न सक्नेछ। 271 दफा 271 भोगाधिकारको अधिकार। कानुनको अधीनमा रही कुनै पनि व्यक्तिलाई भोगाधिकारको हैसियतले देहायको अधिकार प्राप्त हुनेछ। कमा आफ्नो भोगमा रहेको सम्पत्ति प्रचलित कानुन वा त्यस्तो सम्पत्तिका सम्बन्धमा कुनै करार भएको भए त्यस्तो करारको अधीनमा रही निर्वाध रूपमा भोग गर्न। खमा आफ्नो भोगमा रहेको सम्पत्तिबाट प्राप्त हुने जुनसुकै लाभ उपभोग गर्न। 2 कसैले आफ्नो स्वामित्वमा नरहेको सम्पत्ति असल नियतले भोग गरेमा त्यस्तो सम्पत्तिमा पछि निजको भोगाधिकार नरहने भए तापनि निजले त्यस्तो सम्पत्तिमा भोगाधिकार रहेको अवधिमा सम्बन्धित स्वामित्ववालाको सहमति लिई त्यस्तो सम्पत्तिको व्यवस्थापन, मर्मत, सम्भार वा रेखदेख गर्दा लागेको आवश्यक खर्च त्यस्तो सम्पत्तिको स्वामित्ववालासँग सोधभर्ना गरी लिन पाउनेछ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो उपदफा बमोजिमको खर्च सोधभर्ना नभएसम्म साबिकको भोगाधिकारवालाले त्यस्तो सम्पत्ति आफैसँग राख्न सक्नेछ पाउनेछ। 4 आफ्नो स्वामित्वमा नरहेको सम्पत्ति असल नियतले भोगाधिकार गर्दा कुनै व्यक्तिले त्यस्तो सम्पत्तिमा कुनै वस्तु जडान गरेको भए त्यस्तो सम्पत्ति नबिग्रने गरी आफूले जडान गरेको वस्तु उप्काउन वा झिक्न सक्नेछ। दफा 272 272 भोगाधिकार समाप्त हुने अवस्था। देहायका कुनै अवस्थामा कुनै व्यक्तिको सम्पत्तिमाथि रहेको भोगाधिकार अन्त्य रहेको मानिनेछ। क निजले सम्पत्ति परित्याग गरेमा, ख निजले सम्पत्ति हस्तान्तरण गरेमा, ग कुनै सम्पत्ति पूर्ण रूपमा नष्ट वा बेकम्मा भएमा। दफा 273 273 प्रतिकूल भोगाधिकार रहेको मानिने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले अर्को व्यक्तिको चल सम्पत्तिको हकमा 3 वर्ष र जमिनको हकमा 30 वर्ष, चल सम्पत्तिको हकमा 3 वर्ष र जमिनको हकमा 30 वर्षसम्म बढी समयदेखि त्यस्तो सम्पत्ति वा जमिन आफ्नै सम्पत्ति वा जमिन सरह भोग गरेमा त्यस्ता सम्पत्ति वा जमिनमा निजको प्रतिकूल भोगाधिकार रहेको मानिनेछ। तर एक सरकारी, सार्वजनिक, सामुदायिक वा गुठीको जग्गा जतिसुकै समयसम्म भोग गरेको भए तापनि प्रतिकूल भोगाधिकार प्राप्त हुने छैन।
2. कुनै सम्पत्ति वा सम्पत्तिको सम्बन्धमा करार वा अन्य कानूनद्वारा छुट्टै व्यवस्था भएकोमा सोही बमोजिम हुनेछ। 2 उपदफा 3 2 उपदफा 1 बमोजिम कुनै व्यक्तिलाई कुनै सम्पत्तिमा प्रतिकूल भोगाधिकार प्राप्त भएमा त्यस्तो व्यक्तिले त्यस्तो सम्पत्ति आफ्नो नाममा स्वामित्व कायम गराउन सक्नेछ। 3 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि स्वामित्ववालाले जानकारी बिना गोप्य रूपमा वा जबरजस्ती कुनै चल सम्पत्ति वा जमिन भोग गरेकोमा यो दफाको व्यवस्था लागू हुने छैन। 4. यस दफा बमोजिमको अवधि गणना गर्दा यो ऐन प्रारम्भ भएको मितिबाट गणना गरिनेछ। 274। क्षतिपूर्ति तिर्नुपर्ने। कसैले कुनै सम्पत्ति जबरजस्ती, बदनियतपूर्वक वा गोप्य रूपमा भोग गरेमा त्यस्तो सम्पत्ति भोग गर्दा प्राप्त गरेको लाभ र त्यस्तो सम्पत्ति सम्बन्धित व्यक्तिलाई फिर्ता गर्नुपर्नेछ र त्यस्तो सम्पत्ति भोग गर्दा आफ्नो हेलचक्राइँबाट हुन पुगेको नोक्सानी बापत मनासिब क्षतिपूर्ति समेत तिर्नुपर्नेछ। 2. अरूको सम्पत्ति आफ्नो भोगाधिकारमा रहेको अवधिमा हराएमा वा क्षति भएमा भोगाधिकारवालाले त्यस्तो सम्पत्ति बापत सम्बन्धित व्यक्तिलाई क्षतिपूर्ति तिर्नुपर्नेछ। 200 दफा 275 275 हदम्याद यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको थाहा पाएको मितिले एक वर्षभित्र नालिस गर्न सक्नेछ। एक वर्षभित्र नालिस गर्न सक्नेछ। धन्यवाद। मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्। God bless you all. Take care.